मैले के नहुने कुरा बोल्या, म नहुने कुरा बोल्या छ त?
रिस उठ्दैमा नेपाली जनता मेरो पक्षमा व्यापक छन् भनेर भन्नुभयो।
भएको कुरालाई
सरकारलाई
भन्नलाई के को दुःख? व्यापक छन् कि छैन, व्यापक छन् कि छैनन् भनेर ऊ त्यो बाहिरतिर गएर सोध्नु नि त, बाटो बाटोतिर गर्नु।
3 करोड नेपाली नै तपाईँको पक्षमा त होइन होला।
महावीर पुनलाई चिन्छ कि चिन्दैन?
आज सदनमा साह्रै आगो ओकल्नुभयो, के थियो काम के हो?
कहाँ आगो ओगल्ने? त्यसलाई नि आगो भनिन्छ र? मनको कुरा यसो ओगलेको। पार्टी खोल्दैन के, पार्टी खोल्दैन।
तपाईँले आज त्यसै बोल्नुभयो नि त त्यहाँ त।
होइन, पार्टी खोल्दैन। पार्टी खोल्छु भनेर मैले त्यो भनेको होइन। म चाहिँ
सङ्केत देखियो भन्ने कुरा हो।
एक्लो गाह्रो भयो,
किनभने यहाँ चाहिँ संसदमा विभिन्न पार्टीको मान्छेहरू आएछन्, रासोपाको मान्छेहरू आएछन्, एमालेका, काङ्ग्रेसका, उनीहरूको आफ्नो आफ्नै पार्टी छ, आफ्नो आफ्नै पार्टी सदस्यहरू छन्, आफ्नो आफ्नै मतदाताहरू छन्, होइन? पार्टीको त निश्चित हुन्छ नि त। म त सारा नेपालभरिको मान्छेको प्रतिनिधि गर्ने हो।
घेरा हुन्छ।
अहिले उदाहरणको लागि तपाईँहरूलाई थाहा छैन, कुनै पनि जिल्लामा जसको जिल्लाबाट चाहिँ प्रतिनिधित्व गर्न आउने सांसदहरूले कुरा सुनेनन् भने मलाई फोन गर्छन् यहाँ। मलाई 77 जिल्लाबाट मलाई फोन आउँछ।
ए 77 जिल्लाकै
मैले भन्छु तपाईँहरूको संसदलाई फोन गर्नुहोस् न, तपाईँहरूको संसदलाई कुरा राख्नुहोस् भन्दाखेरि मेरो कुरा सुनेनन् उनीहरूले, मलाई फोन गर्छन्।
भनेपछि पार्टी खोल्नुपर्ने स्थिति पनि आएछ क्या।
त्यस कारणले म त 77वटा जिल्लाको सांसद हो नि।
हो
किन आउँछ त उसो भए? म 77 जिल्लाको सांसद नभएपछि 77 जिल्लाबाट मलाई किन फोन आउँछ?
हो नि, पार्टी खोल्नुपर्छ भन्ने दबाब होला क्या मान्यज्यू।
त्यसैले मेरो पार्टी नभए पनि म म्याग्दी जिल्लाको मात्र होइन, म 77 जिल्लाको सांसद हो।
ए साथीहरू पहिला आफ्नो आफ्नै सुनौ।
77 जिल्लाको मानिसहरूले मलाई के अरे फोन गर्छन्। मैले सक्ने कुरा भन्छु, सकभर उनीहरूलाई चाहिँ आफ्नै सांसदलाई भन भन्छु, उनीहरूले सांसदले सुनिँदैन भने ठिकै छ भन्न उनीहरूको कुरा, उनीहरूको रिपोर्ट मैले मेरो वाट्सएपमा पठाएर मैले चाहिँ जहाँ कहाँ पठाउनु पर्ने कामहरू मैले गरिरहेको छु त। म एउटा जिल्लाको मात्र सांसद हो त,
77 जिल्लाले आशा राखेका छन्।
राख्नु होला।
जस्तो मान्यज्यू हिजो यहाँले नवप्रवर्तनको विषयलाई भन्नुभयो, हरिकङ्गाल बनाएर यी नेताहरूलाई नर्कमा पुर्याइदियो भनेर, किन यो यतिसम्म के रिस थियो मान्य?
रिस उठ्छ नि त, कहिले कहिले रिस उठ्दैन?
हरिकङ्गाल बनाउने किन
जो सुखैलाई रिस उठ्छ। हरिकङ्गाल बनाएर, किनभने अब नवप्रवर्तन विज्ञान प्रविधिलाई चाहिँ के अरे उच्च प्राथमिकता दिएन भने देशै हरिकङ्गाल बन्छ। अनि देश हरिकङ्गाल बनाउनेलाई चाहिँ हरिकङ्गाल नबनाएर के बनाउनु त फेरि?
हजुरलाई देश हरिकङ्गाल बन्छ भन्ने चिन्ता हो?
हो नि त, सबैलाई चिन्ता हो। देशको माया मलाई पनि छ।
तर माननीय ज्यूले त्यतिको नबोलिदिए भए हुन्थ्यो भन्ने छ नि त मान्छेहरूलाई।
भनेको देश बन्नुभन्दा नेता बने ठिक छ भन्ने हो।
माननीय जतिको मान्छेले त्यस्तो नबोलिदिएको भएको भए हुन्थ्यो भन्ने छ नि त।
ए के मैले के
ए रिस उठ्यो नि त मान्यज्यूलाई,
रिस उठ्दैमा
नहुने कुरा बोल्या, म नहुने कुरा बोल्या छ त?
हरि कङ्गाल भनेको त अलिकति।
त्यसलाई हरिकङ्गाल भनेको त्यसलाई चाहिँ दुःख देऊ भनेको हो।
कस्तो खालको दुःख हो मान्यज्यू?
हरिकङ्गाल भएर दुःख पाएको। ल ल ल भयो भयो।
ल।
विकास, निर्माण र भावी कार्यनीति व्यवस्थित गर्ने, निर्देशन गर्ने नीति हो। त्यस बारेमा सरकारले जसरी आउँछ त्यो सरकारको पक्ष हो, प्रतिपक्ष अथवा अर्का पक्षहरू सबैले त्यसमा आफ्ना विचार दृष्टिकोणहरू अभिव्यक्त गर्ने जो परम्परा छ संसदभित्रको, कमसेकम 2 दिन नीति तथा कार्यक्रम आइसकेपछि पनि अध्ययनको निम्ति दिने र त्यसपछि कमसेकम 3 दिन त्यसको छलफल गर्ने र त्यो छलफलपछि संशोधन प्रस्तुत गर्ने जो प्रक्रियाहरू छन् ती सम्पूर्ण चिजलाई चाहिँ एकातिर पन्छाएर एकै दिन त्यसलाई सिद्ध्याउने भन्ने खालको पनि जुन अहिलेसम्म दृष्टिकोण र सोचहरू छन् त्यो चाहिँ नि हामीसँग झन्डै 2/3 बहुमत छ, त्यो हामीले जे गर्दा नि हुन्छ भन्ने खालको दम्बको मानसिकता हो भनेर म त्यसलाई भन्छु।
हामीले जे गर्दा पनि हुन्छ।
किन भन्दैन हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा लोकतन्त्र भनेको बहुमत, अल्पमत अथवा पद्धतिको नाम मात्रै होइन, त्यो प्रक्रियाको नाम हो। लोकतन्त्रमा लोकतान्त्रिक प्रक्रियाबाटै सबै कुराको छिनोफानो गर्नुपर्छ। ठिक छ, उहाँहरूको बहुमत भएपछि त्यो बहुमतले पारित हुन्छ, त्यसमा हामी परिवर्तन गर्न सक्दैनौँ, त्यो हामीलाई पनि थाहा छ, त्यो योभन्दा अगाडि पनि भएको थियो। तर के छ भने त्यसका त्यो प्रक्रियाहरूलाई त्यो मिच्ने काम भएको छ, त्यो दुःखद काम हो। तर त्यो संसदको विशेषाधिकार अझ भन्ने हो भने संसद संसदीय पद्धतिहरूमाथि नै यो अत्यधिक बहुमतको छायामा।
त्यसलाई चाहिँ निस्तेज बनाउने खालको मानसिकता भनेर मैले लिन्छु त्यसलाई। अब भोलि एक दिन मात्रै छलफल होला अथवा त्यो एक दुई दिन अरू बढ्ला, अहिले म भन्न सक्दिनँ। त्यस कारण योभन्दा
तर विगतमा तपाईहरुले नै संसदीय व्यवस्थाको तोहिन गरेर अहिले रासपालाई आलोचना गर्न चाहिँ सुहाउँछ।
होइन, त्यो होइन, तपाईँ सुन्नुहोस्, विगतका कुरा राम्रोसँग सुनेर मात्रै मसँग जवाफ दिन्छु।
विगतका तपाईहरुका इतिहास हेर्नु त।
किनभने विगतमा हामीले चाँडो चाँडो गर्न पर्दाखेरि पनि त्यो समय सबै दिन्थ्यौँ, बरु आफ्ना दलका मान्छेको सबै नाम कटाउँथ्यौँ। एक दिनमा सरकारको वर्ष दिनको नीति तथा कार्यक्रम पारित भएको कुनै एउटा घटना तपाईँले देखाउनुहुन्छ? म चाहिँ 47 सालपछि निरन्तर संसदमा हुने मान्छे हुँ, लु मलाई जवाफ दिनु त। हो, अब धेरै कुरा हाम्रा विकृतिहरू थियो, कमजोरीहरू थियो, त्यो कमजोरी र विकृतिकै कारणले अहिले साथीहरू चाहिँ नि सत्तामा हुनुहुन्छ। हामी उहाँहरूलाई हार्दिक रूपबाट जनताका आकाङ्क्षालाई प्रतितोष गर्नुहोस् भनिरहेको थियौँ। के हिजोको विकृतिभन्दा पनि चर्को विकृति अहिले 47 दिनभित्र सुरु गर्नु राम्रो हो? त्यस कारण एक सुन्नुहोस् हो, तपाईँ हो बहुमत भए किन अब यस्तो कुरा संविधान पढेर मसँग बहस गर्नुहोस् है।
अनि यो त विकृति होइन नि त, उहाँहरूको बहुमत छ, तपाईँहरूले संसदमा राख्नु या नराख्नुको के अर्थ रह्यो त संसदमा? अनि संवैधानिक व्यवस्थाको कुरा एउटा भयो।
त संवैधानिक व्यवस्थाको कुरा हो, संवैधानिक व्यवस्थालाई नै तोडेर आफ्नै मनपरी गर्ने हो भने त अघि भनिसकेँ नि, हामीसँग बहुमत छ, हामीले जे गरे नि हुन्छ भन्ने मानसिकता हो भने त्यो एउटा पक्ष हो। होइन भने सरकारको वर्ष दिनको नीति र कार्यक्रम एक दिनमा 4 घन्टा पास गर्ने भन्ने मानसिकता जुन छ त्यो संसदको अपमानको मानसिकता हो। अत्यधिक बहुमत हामीसँग छ भन्ने बहुमतको दम्भको मानसिकता हो र संसदीय प्रक्रिया र पद्धतिको अज्ञानताको मानसिकता हो। मैले बुझ्ने यति नै हो। तपाईँहरू त्यसलाई कसरी लिनुहुन्छ, तपाईँहरू लिन सक्नुहुन्छ त्यसलाई।
हवस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। अरू कसैको केही छ?
हस्,
त्यसमा मैले तपाईँहरूलाई भने एक दिन कहिले भएको छ, खालि पहिला पनि त्यस्तै थियो भनेर नभन्नु न। हो, पहिला धेरै चिज गल्ती हामीबाट भएको छ, त्यही गल्तीको सजायमा हामी दोस्रो भएर बसिरहेको छौँ। म त्यसलाई फेरि गलतलाई गलत होइन भन्ने मान्छे होइन, तर प्रक्रियागत रूपले संसदमा हामीले त्यो संसदको न्यूनतम प्रक्रिया र डिसेन्सीलाई त काङ्ग्रेसले कहिले पनि तलमाथि हुन दिएको छैन है।
राष्ट्रपति हिजो कार्यक्रममा आउनुभयो, एउटा कार्यक्रममा संवैधानिक व्यवस्था अनुसार आउनुभयो, उहाँलाई जुन खालको प्रधानमन्त्रीबाट व्यवहार भयो त्यो आलोचना भएको छ, यसलाई चाहिँ तपाईँहरू कसरी
होइन, त्यसलाई आलोचना भयो, हाम्रो पार्टीको प्रमुख सचेतकले नि बोलिसक्नुभयो, म त्यसमा त्योभन्दा धेरै जान चाहन्न। खालि त्यो चाहिँ नि देशको प्रधानमन्त्रीबाट गरिने व्यवहार चाहिँ नि अशोभनीय भयो भन्ने मात्रै भन्छु म।
राष्ट्राध्यक्षलाई लिएर
होइन, त्यो एउटा संसदभित्र फेरि राष्ट्राध्यक्षले त उहाँको कार्यक्रम त पढ्या होइन नि त, त्यो बालेनजीकै अथवा प्रधानमन्त्रीकै अथवा सरकारकै कार्यक्रम पढ्या हो, स्वीकृत गरेर लिएर गयो।
मन्त्री परिषदले स्वीकृत गरेर लिएर आयो।
यो प्रधानमन्त्रीको स्वास्थ्य परीक्षण गरिनुपर्छ भनेर काङ्ग्रेसले माग गरेछ, के हो खास?
त्यस होइन, त्यो अब प्रधानमन्त्रीको स्वास्थ्यको परिस्थितिले गर्दा हिँड्नुभयो, त्यो हामीलाई थाहा छैन। म त्यो कुनै पनि व्यक्तिलाई टिप्पणी गर्न चाहन्न, तर उहाँ त्यहाँबाट हिँड्नु चाहिँ नि शोभनीय भएन। मैले त्यो शब्द पनि शोभनीय भएन मात्रै भनेको छु, त्योभन्दा गाली गरेको छैन। बस्नु पर्थ्यो, बस्नु उपयुक्त हुन्थ्यो भन्ने चाहिँ मेरो दृष्टिकोण हो। अब बस्नु भएन किन, स्वास्थ्यका कारणले भयो अथवा अरू विभिन्न के बाध्यता पर्यो, तर त्यसमा पनि अझै अब संसदीय मर्यादाको दृष्टिकोणले भन्ने हो भने त एउटा सानो चिट लेखेर सभामुखलाई दिएर हिँड्न भए पनि हुन्थ्यो, यस्तो पर्यो भनेर पर्न सक्छ नि मान्छेको जीवन। तर बोलिराख्नु भएको छ, उहाँ फटाफट हिँड्नुभयो, अब त्यसलाई मैले शोभनीय मानिनँ, त्यति मात्रै हो।
देशमा प्रतिपक्ष भएन भन्ने पनि गुनासो छ के? अहिले प्रतिपक्षको भूमिका खेल्ने
एकातिर हो, यही पत्रकार तपाईँ जस्तो साथीहरूसँग म धेरै तपाईँहरूले सुन्नुहोस्, माया पनि गर्नुहुन्छ, म कहिलेकाहीँ रिसाउँछु पनि तपाईँहरूसँग।
जनताको गुनासो हो।
एकातिर प्रतिपक्ष भएन भनेर चाहिँ तपाईँहरू गाली गरेर राख्नुहुन्छ। अहिले चाहिँ सबै तपाईँहरूले गरेको कुरा त गरेको छ नि भनेर उहाँले अहिले भर्खर प्रश्न गर्नुभयो। अझै म 100 दिन पर्खिनुपर्छ, म तिक्तता र होइन कसरी पुरानोको अभ्यास।
होइन, त्यो पुरानोकै अभ्यास हो नि त यी कुराहरू त सबै।
तपाईँले एउटा एक्जाम्पल दिनुहोस् मलाई। म अर्जुन नरसिंह बोले, त्यो अरू अध्यादेशको कुरामा म प्रवेश गरेको छैन।
होइन, अध्यादेशको कुरा गर्ने हो भने त कङ्ग्रेसले सुरु गरेको छ।
एक दिनमा संसदको नीति तथा कार्यक्रमबाट सुरु भयो। ल त्यस्तो ए नयाँ इतिहास भनेको नयाँ इतिहास तपाईँहरूले त्यसलाई मान्नुहुन्छ भने तपाईँ ठुलो प्रजातन्त्रवादी हुनुहुन्छ, होइन भने संसारको संसदीय व्यवस्थाले अस्वीकार गरेको मान्यतै नहुने परम्पराको पक्षधर हुनुहुन्छ, तपाईँलाई धन्यवाद।
नयाँ इतिहास निर्माण गर्ने भयो राष्ट्रसभा सरकारले। कहिलेकाहीँ नयाँ इतिहास पनि भन्छ नि त।
नयाँलाई टेस्ट गरौँ भनेको थियो, नयाँलाई टेस्ट त यही हो त।
होइन, न्यायलाई टेस्ट भने के? न्यायलाई टेस्ट भने त म के भन्छु भने
समय पुगेन।
समय पुगेन। समय किन दाकिसा संसद त नि थकित गरेर चाहिँ नि नगरेको, त्यस कारण त्यो सब बहानाबाजी हो।
माननीय लोकतान्त्रिक भएन भन्ने पनि हो।
मैले खालि
प्रधानमन्त्रीले राष्ट्रपतिलाई जो उठेर बिचमा जानु भन्नुभयो नि हजुरले, त्यो चाहिँ कुनै ठाउँमा संसदीय व्यवस्था पनि हो, यो त राष्ट्रपतिलाई अस्वीकार गरेको भनेर पनि केही केही कानुनका ज्ञाताहरूले भनेका छन्, के भन्नुहुन्छ?
म त्यसरी लिन्न, अरूले के गरेर लिन्छन् म लिन्न त्यसरी। म नकारात्मक दृष्टिकोणले हरेक चिजलाई हेर्ने हो।
तर राष्ट्रपतिले अस्वीकार गरेको भन्ने आयो।
प्रधानमन्त्रीको कुनै अत्यन्त जरुरी महत्त्वपूर्ण स्वास्थ्यका धेरै कुरा हुनसक्छ, तर त्यसलाई उहाँले एउटा शिष्टाचारको दृष्टिकोणले सानो चिट लेखेर म यसरी जानुपर्ने हो भनेर सभामुखलाई दिएर त्यो फराफर उठेर हिँडेपछि त्यो शोभनीय देखिएन मात्रै भने।
खालि प्रक्रिया नपुगेको मात्र होला।
यस्तो अवस्था देख्दाखेरि होइन, अब बजेटको आकार ठुलो बन्ने रहेछ भन्ने पनि भनाइ आइरहेको छ त मान्यज्यू।
अब बजेटको आकार कस्तो आउँछ, यो मैले नै 47 सालदेखि धेरै नीति तथा कार्यक्रमको सञ्चालक पनि भएँ, हेरेँ पनि, आफ्ना दृष्टिकोणहरू पनि प्रस्तुत गरेका छौँ। नीति तथा कार्यक्रम जसले ल्याए नि राम्रै हुन्छ, तर त्यो व्यवहारमा कति परिणत गर्छ भन्ने कुरा हो। त्यस कारणले त्यो व्यवहारमा कति परिणत गर्न सकिन्छ भन्ने कुरा चाहिँ नि यो देशको साधन र स्रोत, नेपाली जनतामा देखिएको अनन्त आकाङ्क्षा, त्यो जनताको आकाङ्क्षा र साधन र स्रोतको बिचको सन्तुलनमा जो सरकारमा बस्यो नि उसलाई गाह्रो हुन्छ। त्यस कारण म सरकारमा बस्नेहरूको गाह्रो पनि मलाई थाहा छ, तर के छ भने उहाँहरूले नै ठुल्ठुलो कुरा गर्नुभएको छ त अब हामी हेरौँ, प्रतीक्षा गरौँ, हेरौँ, प्रतीक्षा गरौँ।
अब हेरौँ, प्रतीक्षा गरौँ। हवस्, धन्यवाद।
धन्यवाद।